दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म अलिकति फरक ठाउँमा आइपुगेकी छु। फरक भन्दा पनि नजिकै, त्यति टाढा छैन। यो चाहिँ ललितपुरको सुनाकोटीमा रहेको एउटा सुन्दर घरको म चाहिँ प्राङ्गणमा छु र यो घर चाहिँ पूर्व ब्रिटिस आर्मी, उहाँ लेखक तथा साहित्यकार र समाजसेवी पनि हुनुहुन्छ। उहाँले धेरैवटा चाहिँ पुस्तकहरू पनि प्रकाशित गरिसक्नु भएको छ। उहाँको नाम चाहिँ प्रेम कुमार राई, तर उहाँलाई धेरैले अथवा सबैले चाहिँ प्रेम रिभुसाल राई भनेर चिन्नुहुन्छ र उहाँले चाहिँ एउटा सामाजिक संस्था चाहिँ आफ्नो परिकल्पनामा पनि खोल्नु भएको छ, कफी क्लब भनेर। यो कफी क्लबको बारेमा पनि कुराकानी गर्नेछु र उहाँको यो सुन्दर घरमा आउनुको कारण चाहिँ यो घर अलिकति पृथक तरिकाले बनिएको छ र यसको गार्डनहरू पनि एकदमै सुन्दर छ। यहाँ धेरै प्रजातिका बोट बिरुवाहरू पनि छन्। यो पनि म तपाईँहरूलाई देखाउनेछु र उहाँसँग कुराकानी पनि गर्नेछु। आउनुहोस्, म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रेम सर नमस्ते, हजुरको घरमा आइपुग्यौँ हामी।
नमस्ते, welcome.
सन्चै हुनुहुन्छ?
ठिक छु, धन्यवाद।
ल, आज चाहिँ विशेष गरिकन अब यहाँ चाहिँ एउटा मैले अघि पनि मेरो ओपनिङमा भनिसकेको छु कि एउटा साहित्यकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ।
हजुर
यहाँको पुस्तक त मैले पनि पाएको छु होइन। अब सामाजिक संस्था आफैले परिकल्पना गर्नुभएको कफी क्लब पनि अहिले चलाइरहनु भएको छ, त्यसको बारेमा पनि कुराकानी गरौँ। पहिला चाहिँ हामी यहाँको यो सुन्दर घरको भिजिट गर्छौँ र हजुरको यो जुन गार्डनमा जुन बिरुवाहरू छ यसको पनि कुराकानी गरौँ होइन।
हजुर हजुर हजुर।
सर यताबाट स्टार्ट गरौँ है।
ठिक छ, ठिक छ। हजुर, यहाँदेखि गरौँ।
ल भनिदिनुहोस् यो बिरुवाको बारेमा पनि सर।
गाउँ जाँदाखेरि खास खासमा यो दिङ्लाको केउरेनी स्कुलको छेउमा त्यसको चाहिँ लडेर थुप्रिराखेको रहेछ।
हजुर।
यसको पात हेर्दाखेरि मलाई मन परेर यसलाई चाहिँ मैले लिएर यहाँ रोपेको हो। मैले यसलाई चाहिँ यो त खास खासमा यो रुखमा पलाउने ऐजेरू जस्तो हो, यो उन्युको एउटा प्रजाति हो।
यसको नाम चाहिँ के भन्छ सर? हजुर, उन्युको।
तर मैले चाहिँ यसलाई चाहिँ दिङ्लाली उन्यु भन्छु यहाँ अरूलाई।
ए दिङलाली उन्यु।
हजुर, यसको बिरुवा यदि तपाईँहरू लानुहुन्छ भने पनि हजुर, त्यो यो दिङ्लाली उन्यु हो।
हजुर।
यसको चाहिँ पुरा यो बटारिँदै बढेको बढेकै बढेको बढेको भएर जाँदो रहेछ। यसको मैले बिरुवाहरू पनि बनाएको छु।
ए बनाउनु भएको छ है।
हजुर हजुर
यो चाहिँ यो एकदम राम्रो देखिन्छ, यसले गार्डनलाई अझ सुन्दर बनाउँछ।
हजुर हजुर हो।
यो लाली गुराँस,
लाली गुराँस होइन, यो लालपाते।
लालुपाते, सरी
यो चाहिँ यो लालपाते चाहिँ एउटा भेराइटी हो, यो यहीँकै हो।
लालुपातेको।
यो चाहिँ यसको एक्ज्याक्टली कहाँदेखि लिएको हामीले बिर्स्यौँ।
हजुर। लालुपाते।
यो चाहिँ एउटा यो यसमा सानो बार पनि हुन्छ।
हजुर
अनि यसको रातो जुन प्रकारको हिउँदमा फुल्छ नि, त्यो बेला चाहिँ धेरै सुन्दर देखिन्छ।
हजुर।
यहाँनिर त्यो लाली गुराँस चाहिँ हामीले यहाँनिर धेरै परिश्रम गऱ्यौँ।
ए हजुर।
जाग्यो पनि, एक फेर फुल्यो पनि, अनि फुल्ने हजुर हजुर फुल्ने बित्तिकै मऱ्यो।
ए यो लाली गुराँस है यो। ए बोट सानो छ त सर।
अनि यो नयाँ फेरि लिएर आएको नयाँ 5-7वटा चाहिँ बिरुवाहरू यहाँ चाहिँ मरिसक्यो।
ए नयाँ फेरि।
अनि त्यो हो यो चुवा, यसले यो चाहिँ यहीँकै बिरुवा हो, तर यसले चाहिँ गाउँघरलाई सम्झाउँछ र हामीले रोपेको।
चुवाको बोट भयो यो होइन, चुवाको फुल।
यो चाहिँ बडा हुन्थ्यो, यो चाहिँ छाँट्दै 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 हेर्नु न, यसलाई सानो सानो हामीले चाहेको जस्तो मात्रै राख्दै यसलाई चाहिँ राखिसकेका छौँ।
हजुर।
अनि यो चौरमा फुलेर झरेको बेला रमाइलो मान्छ प्रतिकाले, र यसलाई चाहिँ हामी बिहान त्यति बढार्दैनौँ। आज चाहिँ त्यो बढारेको बेला परेछ र अलिक कम्ती पनि भइरहेछ। हजुर हजुर
यो चाहिँ जे होस् गार्डनलाई एकदम यसले शीतलता पनि प्रदान गर्यो, हावाहरू पनि ल्याउँछ होइन, त्यो होइन सर?
हजुर हजुर एकदमै हजुर।
यो चाहिँ त साइकस के छ यसको चाहिँ?
यो साइकस हो। यो साइकस चाहिँ यो पनि उनीकै प्रजातिभित्रको पर्छ जस्तो लाग्छ मलाई। यो हामी 50 वर्ष पुगेको अवसरमा हामीले यसलाई रोपेको। यो चाहिँ 50 इयर्सको बर्थडेमा हामीले रोपेको।
ए 50 वर्ष भन्नाले हजुर ए ए त्यसको उपलक्ष्यमा चाहिँ बिरुवा रोप्नु काम त राम्रो हो नि त।
बर्थडे नै मनाउने चाहिँ होइन, तर यसो अझ एउटा बिरुवा रोपेर यो चाहिँ राखेको हो। अब त्यो मेरो उनको एउटा मेरो एउटा।
प्रतिका म्याडम र हजुरले एउटा एउटा ओ
हजुर
मायाको चिनोहरू होइन सर?
मायाको चिन्हहरू, सम्झनाको चिन्ह भनौँ न। हजुर हजुर।
सम्झनाको चिनोहरू।
अनि यो त्यो सुनकेवार अलैँची चाहिँ पर छ, यो सुनकेवार यो चाहिँ होइन, यो चाहिँ फुल हो।
अब यो चाहिँ सर यो अलैँची सुनकेवार, यसले चाहिँ के काम गर्छ सर? ए फुलै हो।
यो चाहिँ गाउँघरमा हामीले ठुलो ठुलो झ्याङ हुन्थ्यो, अनि यसको मगमग बसाउँछ, बास्ना पनि आउँछ होइन।
हजुर।
तर यो चाहिँ अब यहाँ पनि बसाउँछ, तर यो चाहिँ अब त्यति ठुलो झ्याङ हुन सकेको छैन। भए पनि हामीले यसलाई त्यस्तो फ्रिडम यसलाई दिन सकेका छैनौँ।
हजुर हजुर।
यहाँ चाहिँ ठिकैको चाहेको जस्तो मात्रै।
स्पेस ठुलो भएको कारणले गर्दाखेरि चाहिँ होइन सर, एकदमै यो घर अलिकति पृथक पनि छ होइन सर?
हजुर।
यो धेरै पहिला पनि बनिएको होइन सर? कति भयो घर बनाउनु?
58 सालमा मैले जग्गा किनेँ।
हजुर।
अनि त्यो 58 सालकै मङ्सिरदेखि हामीले सुरु गरेको हो। घर चाहिँ तपाईँको यो मैले रिसर्च गरेँ धेरैतिर, तपाईँको जापानिज स्टाइलको, चाइनिज स्टाइलको, के के अमेरिकन, के के युरोपियन स्टाइलको घरहरू चाहिँ नि बने नि सहरमा, तर नेपाली स्टाइलको भनेर कसैले पनि बनाएन के।
हजुर। हजुर। अँ, अँ। अँ।
अनि मैले एउटा रिसर्च गरेँ के भने नेपाली स्टाइल छ कि छैन त घर बनाउनेमा, नेपाली कल्चर के छ त घरको भने हेर्दाखेरि त यो धुरीवाला घर रहेछ, घुमाउने छाना भयो, सिकुवा भयो, कौसी बरन्डा भयो होइन।
ए। अँ।
अन्त बाहिरी रूप चाहिँ त्यो खालके, छाना पनि फेरि धेरै स्टिप पनि नराम्रो देखिन्छ, पुतली छाना भएन भने राम्रो देखिँदैन।
अँ, अँ। अँ।
अनि त्यसलाई चाहिँ त्यो सबै कुरोलाई ख्याल गरेर अलिकति मोडर्न स्टाइल पनि अलिकति छ।
ए, नेपालीपन मिसिएको छ घरमा।
त्यो चाहिँ नेपालीपन निकाल्नु खोजेको मैले यो, तर महँगो भयो अरूभन्दा। जस्तै अब त्यो अझ त्यो फ्ल्याट सिस्टमको बनाएको भए सस्तो पर्थ्यो, यो चाहिँ 4-5 लाख त्यो बेला मलाई महँगो पऱ्यो त्यो घर चाहिँ।
हजुर, अरूभन्दा चाहिँ महँगो। ए ए ए ए ए, नेपाली स्टाइल मिसिएको छ भनौँ न यसमा, नेपाली टाइपको होइन?
तर यसलाई हजुर हजुर, यसमा सिकुवा छ, कौसी छ, अनि धुरी, अनि तपाईँको त्यो छत्री छ नि, पुतली छाना भन्छ, पुतली छानामाथि अर्को चुचेगारामा झ्याल छ होइन।
अँ। हजुर, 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 अँ।
अनि त्यसमा तर उतापट्टि जुन त्यो हामीले पानी ट्याङ्कीहरू चाहियो उहाँ त हुँदैन, त्यसो गर्दा यतापट्टि काट्नु पर्यो।
हजुर।
अनि यतापट्टि अर्को त्यो एक्स्ट्रा त्यो छाना सानो चाहिँ त्यो अलिक त्यो मोनोटोनस हुन्छ भनेर निकालेको।
अँ।
हजुर।
ए हजुर। सर, अब यो चाहिँ तेजपत्ता।
यता तेजपत्ता पनि भन्छ, हामी चाहिँ सिनकौली भन्छौँ।
सिन्कौली होइन सर?
यो मैले गाउँदेखि लिएको, यो गाउँको मायाले लिएको, गाउँको मायाले लिएको, गाउँदेखि लिएको बिरुवा यो भयो।
मायाले? अँ।
यो कामले पनि हो, यो पनि।
अँ, कामले भनेको चाहिँ के हो?
यो चाहिँ हामीले घाँस काट्छौँ गाउँमा, यसको चिउला आएको बेला घाँस काट्ने हो।
ए सर, अहिले यसमा यसको त केही उपयोगिता त छैन नि खासै?
यो उपयोगिता चाहिँ केही पनि छैन, यो मतलब बिरुवा मात्रै हो यो।
बिरुवा मात्रै हो, यसो आफ्नो गाउँबाट ल्याउनु भएको चिनो।
हजुर, बिरुवा मात्रै, हजुर, गाउँदेखि लिएको।
अँ।
अनि जस्तै यो ठुल्ठुलो झुट्टा यो खालके फुल, यो फुल छ कि यसको, यो चाहिँ पातलो भयो, ठुल्ठुलो ठुल्ठुलो मुठा मुठा फुल छ कि यस्तोमा।
हजुर। अँ। ए हजुर।
अनि यो चाहिँ रमाइलो देखिन्छ फुलेको बेला चाहिँ, त्यो चिउला आयो, हजुर, डेकोरेटेड हुन्छ मजाको।
अँ अँ। डेकोरेट देखियो।
अनि यो चाहिँ औषधि पनि हो, तेजपत्ता।
तेजपत्ता।
यसो चिसो लागेको बेला हामी चाहिँ यसलाई चिया खान्छौँ र यसले चाहिँ तुरुन्तै शरीरमा तापक्रम भर्छ यसले चाहिँ, हजुर।
ए, यसले चाहिँ
अनि यो चाहिँ हामी
सर कति वर्ष भयो यो रोप्नु भएको यहाँले?
झन्डै झन्डै यो 20 वर्ष जति भयो होला।
ए, 20 वर्ष है?
हजुर हजुर, झन्डै। तर धेरै पटक काट्दा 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 बनाएर यो त छोटो सानो पोथ्रे बनाएको, यो 2 वर्ष जति पो नछाँटेको।
अँ।
अब यो हिउँदमा यो नछाँटी हुँदैन, नभए साह्रै ठुलो हुन्छ अनि चाहिने भन्दा बढी हुन्छ यो।
ए, नछाटी हुँदैन। अँ। सर, यत्रो धेरै चाहिँ छ होइन पत्ताहरू, अब सिन्कौली तेजपत्ता त हामी किनेर नै खाने गर्छौँ र अब सबैको घर घरमा नै प्रयोग हुन्छ, किचनमा, रेस्टुरेन्टदेखि सबैको होइन।
हजुर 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 हजुर।
यो यत्रो धेरै छ, अब यो तपाईँहरू आफैले त प्रयोग गर्न सक्नुहुन्न नि?
अनि यो त प्रयोग होइन, मलाई चाहिँ यो चाहिँ सदाबहार, एउटा सदाबहार बिरुवा हो एउटा।
अँ।
अनि यहाँ चाहिँ चराहरू बास बस्छ कि, अनि आनन्द आउँछ, चराहरू यति धेरै हल्ला गर्छ यहाँ बसेर, गुँड लाउँछ कतिले होइन, यहाँ कति वरिपरि अहिले देख्नु पनि सक्नुहुन्छ कति।
ए हजुर।
त्यसले गर्दा राखेको यो अहिलेको यो ग्लोबल वार्मिङले गर्दाखेरि गएको हिउँदको जुन खडेरीले चाहिँ अलिकति यिनीहरूलाई पनि असर गरेको छ यो डाँडामा।
हजुर। ए मरे।
कति बिरुवाहरू त मरे, अहिले एकछिनमा हेर्न पनि सकिन्छ।
हजुर।
अनि यो चाहिँ यो रमाइलो छ मलाई चाहिँ। यो एउटा यो जे जति बिरुवाहरू मैले लगाएको छु, यो आफ्नो पारिवारिक हिसाबले यो वातावरणीय जुन योगदानको रूपमा पनि मैले चाहिँ सम्झिन्छु।
हजुर।
हामीले परिवारले गर्न सक्ने यति नै हो जस्तो लाग्छ, त्यसरी पनि रोपेको कति बिरुवा छ।
हजुर सर, तर यो त हेर्दाखेरि त्यो आम्दानी हुने स्रोत पनि हो नि त, यति धेरै छ, यसलाई चाहिँ हामीले सेल गरेर त पैसा पनि कमाउनु सक्यो नि त।
सेलभन्दा पनि पहिला मैले चाहिँ त्यो ठुल्ठुलो चामलको बोरामा तपाईँको चाहिँ 12-13वटा बोरा चाहिँ पात टिप्न लगाएँ।
अँ।
त्यहाँ 1000-1500 मेरो खर्च भयो।
अँ।
तल एउटा अर्ग्यानिक के अरे आयुर्वेदिक एउटा हस्पिटललाई दिनलाई लान्छु भनेर मैले टिप्न लगाएँ।
अँ।
पछि उहाँहरूले त्यो लिन आउनु भएन र त्यत्तिकै कुहेर गयो।
ए,
अनि लिन आउनु भएन, त्यत्तिकै दिँदा पनि लिन आउनु भएन, उहाँहरूले लान्छु भन्नुभएको थियो।
लिनै आउनु भएन, त्यत्तिकै दिँदा पनि लिन आउनु भएन? अँ।
अनि त्यहाँदेखि त्यो चाहिँ हामीले त्यत्तिकै मल बनायौँ।
अँ, मल बनाउनु।
मेरो अलिअलि खर्च त्यो भयो होइन।
अनि यो चाहिँ हरेक वर्ष चाहिँ ऊ त्यो पर दुईवटा छ, त्यो पनि मैले अस्ति छाँटेर गाउँलेहरूसँग बाँडेर खायौँ, अनि उब्रेको चाहिँ हामीले फाल्यौँ।
ए
अनि यो चाहिँ अब अस्ति कोही पनि नआएकोले चाहिँ मैले नछाँटेको, नभए मेरो घरमै वरिपरि अलिक बढी ठुलो रुख पनि त्यति साह्रो सुइटेबल नहुने रहेछ। यसलाई चाहिँ अब आउने हिउँदमा तपाईँहरूसँगै बाँडेर खानु।
हुन्छ सर।
अनि कोही किन्नै आउँदैन, मैले चाहिँ मार्केटिङ गर्दा पनि मैले त्यसलाई चाहिँ गर्न सकिनँ, बिक्री गर्न सकिनँ।
अब
कोही छ भने आयो हुन्छ। अब तपाईँको रिदम अनलाइनदेखि कसैले हेर्नु र आउनुहुन्छ भने तपाईँलाई सस्तोमा दिन्छु म।
किन्नको लागि आयो हुन्छ होइन? बोटको होइन, अर्ग्यानिक।
हजुर,
सर यो फुलको बारेमा मलाई भनिदिनुहोस् न।
यो चाहिँ यसको नाम मलाई थाहा छैन। यो सानो सानो बिरुवाहरू चाहिँ प्रतिकाको भाग हो।
ए हजुर।
उसले कहाँ कहाँदेखि खोजेर लिएर, कोही युकेदेखि लिएको छ, अहिले तपाईँ देख्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ यस्तो मजाको छ। हिउँदमा चाहिँ यो अलिक त्यस्तो राम्रो हुँदैन, किनभने पानी पाउँदैन, प्राकृतिक नियम पनि हो होइन। यो चाहिँ हजुर हजुर
तर यो चाहिँ मैले किन सोधेको भने नि सर, मैले कहीँ कतै यही चाहिँ फुल अथवा यो प्लान्ट जस्तो लाग्छ मलाई होइन।
हजुर,
यसको रस चाहिँ पकाएर खायो भने चाहिँ यो जाँड रक्सीहरू चाहिँ चट्टै छोड्छ अरे कि मान्छेहरूले भन्ने सुनेको, यही जस्तो देखेको थिएँ कि मलाई पनि नाम चाहिँ थाहा भएन, त्यो भएर सोधेको।
ए रक्सी माथिको, ए हजुर, यो चाहिँ मलाई थाहा छैन यसको नामहरू चाहिँ।
हजुर। यो पनि त्यही परतिरको होइन, त्यसको साइकस।
यो साइकस हो।
यो के छ सर यो यसको?
यो चाहिँ यो अब यो कोपिला जस्तै हो। यो आउने हिउँदतिर यो चाहिँ फक्रिन्छ अनि ठुलो ठुलो चिउला आउँछ। यो चाहिँ झन्डै 18 वर्ष जति भयो होला।
यसको पनि खासै केही छैन उपयोगिता त,
उपयोगी त केही पनि छैन, तर यो एउटा सो र यो चाहिँ बजारमा किन्नु हो भने यतिकोलाई यो 40-50 हजारभन्दा महँगो पर्ला।
जस्ट सोको लागि। यो कस्तो राम्रो देख्दो रहेछ यतिकोलाई।
यो ठुलो फक्रेको जुन हुन्छ नि, मैले पहिला अमेरिकन एम्बासीमा देखेको थिएँ, यस्तै यस्तो फक्रिरहेको थियो, त्यसलाई 40,000 भन्थ्यो त्यो बेला नै।
ए
भनेपछि योभन्दा अलिक सानो जस्तो थियो होला मलाई लाग्छ। त्यही भएर यो फक्रिँदा त्यो होला।
यो फक्रिएर फुल जस्तै हुन्छ कि चिउला यस्तै आउँछ?
हजुर, एक्ज्याक्टली त्यो हो। तर त्यसको चाहिँ कलिलो चिउला आउँछ, यस्तो सुरिलो आउँछ मुठै मुठा, त्यहाँदेखि पछि फक्रेर यस्तो पात बन्छ, त्यस्तै त्यो बन्ने हो।
ए
हजुर,
अब यो त अमलाको बोट भइहाल्यो सर।
अब यो अमला पनि मैले पनि गाउँदेखि लिएको।
हजुर।
यो गाउँ चाहिँ खास खासमा गाउँमा बस्ने रहर चाहिँ मलाई प्रशस्तै भएको, तर गाउँमा चाहिँ लिमिटेड स्रोत साधन होइन, तपाईँको चाहिँ नि फेसिलिटी भनौँ न, स्कुल पनि सहरमा, हस्पिटल पनि सहरमा, यातायात पनि सहरमा, व्यापार पनि सहरमा होइन, हरेक कुरा सहरमा भएको हुनाले सहरमा बस्ने बाध्य भएर म बस्नु पर्दा अनि गाउँदेखि ल्याएको बिरुवा हो यो मेरो। लट्टै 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 फल्यो, अलिक ढिलो गरी फल्यो, अनि त्यो फलेपछि ठक्कै मऱ्यो, अनि मर्दा मर्दै यसरी काटिदिएपछि अनि फेरि चिउलाएर अहिले लट्टै फुलेको थियो, एउटा पनि अडेन। अब आउने हिउँदमा अडिन्छ होला आशा।
ए भनेपछि यो बोटको अमलाहरू पनि चाखिसक्नु भएको छ प्रशस्तै।
प्रशस्तै खाइसक्यौँ, प्रशस्तै खाइसक्यौँ।
हजुर।
यो मसिनो मसिनो बिरुवाहरू पनि छन्। यो चाहिँ प्रतिकाको खन्डा हो, यो कोही यो युकेदेखि लिएको खन्डाहरू होला, त्यो के के बिरुवाहरू होला, गाउँदेखि लिएको पनि छ।
हजुर।
यो सुनाखरीहरू हामी लोकल पनि सङ्कलन गर्छौँ।
सर तपाईँहरू त अब युकेमै बस्न पाउने तपाईँहरूलाई त छ नि त सुविधा, तर किन बस्नु भएन?
अब यो चाहिँ तपाईँले मलाई फेरि महान महान बनाउने तरिकाले सोध्नु, त्यस्तो पनि
होइन होइन भन्नु, धेरै नै जान्छ नि त।
नेपाल चाहिँ मलाई अलिकति मैले हेर्दाखेरि अब हामीले हेर्ने युरोप र अमेरिका चाहिँ त्यस्तै रहँदैन जस्तो पनि लाग्यो एउटा चाहिँ होइन।
हजुर।
दोस्रो चाहिँ के लाग्छ भने नेपालमा बस्ने जुन कम्फर्ट छ नि त्यो बाहिरतिर चाहिँ त्यो पनि पाइँदैन। र अलिअलि हामीले सोसियल काम केही गर्नु पऱ्यो भने बाहिरतिर होइन, हामीले यहीँ नै गर्नुपर्छ, यहाँ आवश्यकता छ। सासानो कुराहरू पनि यहाँ आवश्यकता छ, त्यो बेला त्यस्तो गर्न पाइँदैन। अनि मलाई चाहिँ सबै जीवन जागिरलाई मात्रै दिनु मन परेन, पैसाको अभाव हुँदा हुँदै पनि बरु सामान्य जीवन जिउने, अनि केही यसो सानो भए पनि असल काम गरौँ भनेर तपाईँसँग त सेयर गरिरहेको छु होइन।
हजुर
त्यही भएर त्यो क्लबहरू हामीले त्यसरी नै खोलेको हो। अरू सानोतिनो कुराहरू कामहरू लेख्ने कुरै भए पनि यहाँ त उहाँ जस्तो त्यो बर्गर सर्गर नै खान नपाउने भए पनि दाल भात त हामी बसी बसी पनि खान पाउने अवस्था छ नि त होइन।
हजुर। हजुर।
उहाँ चाहिँ एकदमै धेरै काममा मात्रै खटिनुपर्छ, काममा मात्रै मेसिन मात्रै बन्नुपर्छ।
अँ।
हाम्रो विचारहरू त्यतिकै जान्छ, हाम्रो सृजनात्मक केही कुनै कुरा छ भने त्यतिकै जान्छ।
हजुर। हो।
त गर्नेहरूले दुःखले गरिराख्नु भएको छ र पनि आफ्नो गाउँमा बसेर गर्नुपर्ने। फेरि सबै भाइ बहिनी बाहिर छ, त्यो कारणले पनि म बस्नुपर्ने अवस्था पनि भयो। पछिबाट चाहिँ आमा हुनुहुन्छ यहाँ साथमा, उहाँले हेर्नुपर्छ। श्री सम्पत्तिहरू जे छन् जग्गा जमिनहरू, त्यो कारणले पनि म चाहिँ होइन।
हजुर, नेपालमै बस्नुभयो।
मेन चाहिँ अनि बाहिर गएर मैले चिनिसकेँ संसार चाहिँ के रहेछ भनेर, पुरै नघुमे पनि जे जति घुमेँ अनि त्यसरी।
ए अँ अँ।
हजुर,
धेरै देश पुग्नुभयो नि त जागिरको सिलसिलामा पनि।
त्यस्तो धेरै त होइन, 10-12वटा जति। हजुर,
सर यो प्लान्ट हात्तीबा?
यो चाहिँ हात्तीबारको चाहिँ नि प्रजाति हो।
हजुर।
यो पनि हामी घर यहाँ बनाएपछि नै राखेको बिरुवा।
यो पनि डेकोरेसन कि यसको उपयोगिता केही छ?
यो डेकोरेसन केही छैन यसको उपयोगिता, मैले जानेको छुइनँ।
केही छैन। अँ।
केही छ भने पनि यसको एक जोर छ त्यहाँनिर।
हजुर। अँ।
अनि यो अरू त्यो त्यहाँनिर जाई, त्यो पनि गाउँदेखि लिएको त्यो जाई पनि। अनि यो चाहिँ निल जाई, अब भर्खर यसरी दुई जोर बनाएर रोप्ने।
मिल्छ। हजुर।
अब यो यसलाई चाहिँ होइन, यो चाहिँ के भन्छ अरे यसलाई तपाईँको यो
मिल्जाइ। यसको यो मासुतिर पनि बनाएर खान्छ होइन?
मासुतिर स्यान्डविचतिर लगाएर खान्छ उतातिर। ठ्याक्कै नाम अहिले
मैले पनि ठ्याक्कै बिर्सेँ अहिले, आज नाम बिर्सिने त्यो रोग लागेको छ सर।
अहिले होइन, यो अलिकति
आफ्नै घरको आँगनमा भएको बिर्सिनु भयो होइन, म पनि त्यस्तै भएको छु।
त्यो भन्ने बेला रोकिरहेछ कि।
अँ अँ।
हजुर,
ए यहाँ पनि रहेछ नि त यो के अरे सिनकौली।
यो छ ठुलो थियो।
सिनकौली।
यो चाहिँ घरको छेउमा भएको हुनाले यो जराले के अलिक असर पनि गर्ला भनेर सबै काटेर गरेको।
हजुर।
अस्ति हिउँदमा छासेको र पनि यसले सबैलाई डिस्टर्ब गर्छ। अब
अब यो फलको पनि नाम भनिदिनु न सर, यहाँ फल पनि लागिरहेछ है।
हजुर हजुर,
यो जस्तै यो बोटैमा कुहिँदो रहेछ, तपाईँहरू खानुहुन्न क्या र?
त्यो होइन अलिकति कति चाहिँ ढिलो पनि भयो।
अघि टिपेर लिनु भन्नु त एउटा टिपौँ त सर।
यो यस एउटा होइन, अब त्यहाँ अलिक राम्रो खालको सबै टिप्नु, किनभने यो बिग्रेर जानु आँटिसक्यो।
अँ हुन्छ सर।
त्यो कलिलो चाहिँ तपाईँको यो चाहिँ पपिनो भन्छ, अस्ट्रेलियन मेलन पनि भन्दो रहेछ।
ल ल, यो फलको नाम पपिनो। हजुर।
अनि यो चाहिँ साह्रै छिटो सर्छ।
हजुर।
अनि अहिलेको चाहिँ अलिकति पानी बढी भएकोमा अलिकति छिटो बिग्रिँदो रहेछ। हिउँदमा चाहिँ यो साह्रै मिठो हुन्छ, तपाईँ गुलियो रसिलो हुन्छ होइन। यो अलिकति बिग्रेको होला भित्र, अस्ट्रेलियन मेलन अथवा पपिनो, पपिनो भन्छ।
अस्ट्रेलियन मेलन। यो चाहिँ पपिनो है, यहाँ मजाले राख्नुभएको छ। यसको टेस्ट मिठो हुन्छ नि।
अहिले खाउँ पनि होइन।
अँ। सर यो के हो?
यो
यो सर्पफुल भने जस्तो लाग्यो त।
बेसार, बेसारको फुल, बेसार फुल्छ नि,
बेसारको फुल हो यो? फुल्छ बेसार? ओहो ल भाइ यो देखाइदिनु त, यो बेसार चाहिँ यसरी नै फुल्दो रहेछ है।
बेसार फुल्छ।
ओहो कस्तो राम्रो।
पहिला हामीले यो संस्थागत व्यापार के अरे यसको खेती गरेका थियौँ।
ए
एक मन धुलो बनाएको थियौँ हामीले यहाँ,
कहाँनिर सर?
यहीँ नै, यो पर मेरो आफन्तको त्यहाँ जग्गा छ, अनि त्यहाँनिर यो एक मन बनाएको थियौँ हामीले, धुलो बनाएर।
ए हजुर हजुर। अँ हो, हजुरको घरमा बेसार निकै रोप्नु भएको रहेछ नि। मलाई त ठ्याक्कै धरानको मेरो घरको साम्पाङज्यूको याद आयो, उहाँले नि माया धरानी बेसार बजारमा ल्याउनु।
उहाँले चाहिँ किनेर लिएर चाहिँ त्यो गर्नुहुन्छ। हामीले उमार्छौँ वर्षमा 15-20 किलो हामी आफै उमार्छौँ।
हजुर। ए भनेपछि घरमा 15-20 किलो चाहिँ निस्किन्छ वर्ष दिनमा।
हजुर, निस्किन्छ, बाँडेर खान्छौँ।
अँ पुग्ने रहेछ नि त, किन्न परेन नि सर बाहिरको।
हजुर, होइन 1-2 किलो चाहिँ नि कसैलाई हामी बेच्छौँ पनि, नभए कति हामी बाँडेर खान्छौँ।
हजुर अँ। बाँडेर पनि खाइन्छ।
हजुर हजुर, यो चाहिँ पपिनो साह्रै छिटो।
ल पपिनोहरू चाहिँ एकदमै धेरै, मैले यो धेरैको चाहिँ घरमा यो गमलामा रोपिराख्नु भएको देखेको छु यो पपिनो।
हजुर,
सर यो के हो? यो दाना दाना भएको कस्तो सुन्दर देखिएको, यसको केही छ?
यो चाहिँ प्रतिका यो मसला खाने के रे, यो करी पत्ता, यो टिपेर खानु त, यो चेरी, यो चेरी, यो सर हजुरले पनि लिनु क्यामेरा सँगसँगै।
यो करी पत्ता हो?
यो कालो कालो लिनु त।
करी पत्ता त देखेको, करी पत्ता यत्रो ठुलो हुँदो रहेछ सर। मैले चाहिँ गमलामा रोपेको देखेको कारणले गर्दाखेरि।
हजुर हजुर,
सागसब्जीतिर के अरे मासुतिर पनि लगाएको चाहिँ लाउरेहरूले चाहिँ बढी मासुमा प्रयोग गर्नुहुँदो रहेछ होइन?
हामी चाहिँ खाँदैनौँ खास खासमा,
मासु खानुहुन्न नि त हजुरहरू?
होइन घरमा पनि त्यति मन पराउँदैन यो।
ए
तर यस्तो मजाको यो अरूले त दामी मसला भन्दो रहेछ नि त यसलाई त,
दामी मसला।
राम्रो रहेछ क्या यसको चाहिँ। ऊ चाहिँ तातो हुने, अलिकति हिट दिने।
टिम्बुर हामीले छुट्यायौँ त्यहाँ होइन।
हजुर टिम्बुर आउनु न सर, हेरौँ एकपल्ट टिम्बुर।
यो यहाँ पनि छ टिम्बुर।
यो टिम्बुर नै फल्छ यहाँनिर, फलिरहेको छ।
हजुर हजुर हजुर, हामीले खानु पुग्छ।
केही बाँकी राख्नु भएरै रहेनछ त सर।
यो पनि कोइरालो पनि
कोइरालो टाँकी पो त सर यो?
कोइरालो यो चाहिँ हजुर, फुल खानु मिल्छ यो,
ए कोइरालो हो। ए अँ, फुल खानु मिलिहाल्छ नि।
फुल खान्छौँ।
भनेपछि घरमा एक हिसाबले सबै खालको बोट बिरुवा छ जुन आवश्यकता पर्छ यहाँहरूलाई होइन?
अब होइन, म चाहिँ सेल्फ सफिसियन्ट हुनु खोजेको चामल बाहेक।
अँ, त्यो राम्रो कुरा हो है।
इन्डियाले नाकाबन्दी लाउँदाखेरि मलाई साह्रै धेरै धेरै कुरा सिकायो क्या त्यसले।
अँ
दाउरा चाहिने रहेछ घरमा, दाउराको उत्पादन यो काँडाले घोच्छ है हजुर, तपाईँलाई काँडाले घोच्छ है।
हजुर।
यो कागती हो, यो यसपालिको यो खडेरीले यसलाई अलिकति मार्यो।
ओहो, टिम्बुर पनि, यो टिम्बुर कुन टिम्बुर हो? अलिकति चाखौँ।
यो बोके टिम्बुर भन्छ,
राईको देउता त लाग्दैन नि सर, खाएको खाइछ टिपेर।
थाहा छैन हामीलाई त्यो त त्यस्तो। लु हेर्नु त, यहाँ लाउनु त हजुर तपाईँ क्यामेरा।
फेरि हात खुट्टा सबै बाउरिन्छ। आम्मामामा, लु आउनु त भाइ। यो पपिनो अस्ट्रेलियन मेलन त कति धेरै फलेको।
मेलन हजुर।
आम्मामामा बाबा, हेर्नु त भुइँभरि सर, यस्तरी खेर फाल्नु भएन नि।
लु होइन, अब यो चाहिँ
यो त कहाँ यसरी यस्तो चाहिँ अमूल्य चाहिँ खेर फालेर भयो त भुइँभरि कुहिसकेको रहेछ सर।
होइन, यो चाहिँ
यो रोपेर त कुहाउनु मात्र हुँदो रहेछ त नि।
होइन, अलिक यो बर्खा चाहिँ अलिक यसरी टिप्दै खानु चाहिँ राम्रो लाग्छ कि कहिलेकाहीँ।
अँ ओहो, पपिनो त कस्तो गजब रहेछ त। पपिनो यो हाम्रो
टिम्बुर
टिम्बुर, बोके टिम्बुर,
हजुर,
कागती।
पहिला हामीले खान्थेनौँ,
हजुर
त्यो मलाई चाहिने भयो कि। यहाँ हेर्नु त, अब यो कति छ कति छ यहाँनिर।
पपिनो।
यी पपिनो
टेरिको लु, यो पपिनो त एक झोला बोकेर जाने बेला भयो त सर आज त।
होइन, जानु ल, जानु जानु
ल अहिले एकछिनमा हामी टिप्छौँ, अहिले भिडियो खिचिरहेको छौँ।
हजुर।
यो चाहिँ के छ, अङ्गुर होइन सर?
होइन, यो चाहिँ के अरे, यो चाहिँ यो ठेकीफल पनि भन्छ नेपालमा चाहिँ, किवी, अङ्ग्रेजीमा किवी।
ए के हो सर? नाम बिर्स्यो। यो फल्छ? ए किवी हो, किवी।
हजुर, किवी यसपालि यो फलेन, गएको वर्ष चाहिँ लट्टै फलेको थियो।
हजुर
यो बेला ऊ एक दुईवटा पातलो कता कता छ।
ए फलेको रहेछ त्यो किवीको बोट भाइ, यहाँनिर किवीको दानालाई देखाइदिनु होला है त फललाई चाहिँ।
हजुर
म यहाँनिर यसो उयो यहाँ पनि रहेछ अलिअलि।
हजुर,
अनि ए फल्दै रहेछ सर अलिअलि त।
पातलो छ।
यहाँ रहेछ नि त लटरम्म।
काँडा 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 त्यहाँ तार छ है, त्यहाँ तार र काँडाले तपाईँले हेर्नु।
अँ देखेँ। ए हेर त आमामा, किवी पनि रहेछ नि। किवी, टुक्रुके करेला।
ए हजुर, यो चाहिँ मेरो
के को बिरुवा हो सर यो चाहिँ?
यो सिनकौलीको बिरुवा भनेको, कोही चाहिँ सिनकौली भन्दा अरू पनि परेको हुनसक्छ।
ए सिनकौली। यो बिरुवा चाहिँ के को लागि निकाल्नुहुन्छ सर?
यो चाहिँ मेरो वातावरणको लागि बिरुवा उपहार भनेर मेरो आफ्नै अभियान छ, अभियानै नभनौँ होइन, प्यासन छ क्या एउटा।
हो त, हो। अँ कहिलेकाहीँ चाहिँ प्लान्टहरू पनि दिइरहनु भएको हुन्छ होइन, बाँडिराख्नु भएको हुन्छ।
होइन, आफैले यसरी बनाउँछु। वरिपरि भएको बिरुवाहरूलाई चाहिँ मलाई मार्नु मन लाग्दैन, अन्त जम्मा गरेर काम लाग्ने बिरुवाहरू चाहिँ बाँड्छु साथीभाइहरूसँग। त्यो चाहिँ मेरो वातावरणको लागि केही कसैकोमा हरियो एउटा मैले दिएको बिरुवा जाग्यो भने त्यो चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ र। हजुर।
ए हजुर सर, यता आउनु न सर, हामी यो सिस्नु पनि हेरौँ।
ए हजुर, हस्।
सिस्नु अब टमाटर भइहाल्यो।
हो,
यो के हो सर यो?
त्यो चाहिँ तपाईँको त्यो पनि औषधि नै हो।
औषधि हो।
यो चाहिँ के अरे यसको नाम, अब हेर्नु त भन्ने बेला नआएको
ओ यो सेन्ट त मैले पनि अलिअलि याद आयो,
यो। हजुर, यो त यसको नाम अहिले म भन्छु।
नाम बिर्सियो सर। अनि ल सर, यो सिस्नु कहाँदेखि ल्याउनु भयो?
यो भोजपुरे, यो भोजपुरे, भोजपुर ससुराली गाउँको, ससुराली गाउँको पातले सिस्नो।
भोजपुरे सिस्नु? ए पातले सिस्नु, यो अत्यन्त मिठो हुन्छ।
हजुर हजुर हजुर, सबभन्दा मिठो चाहिँ यो भन्छ, तर अब यो अलिकति वातावरणले पनि असर गर्दो रहेछ।
अँ तर हो।
हजुर, अलिक लेकमा सेपिलोमा हुन्छ। अब यो चाहिँ पानी यो त्यति पुग्दैन यो डाँडामा, त्यसो गर्दा ठिकैको हुन्छ। हजुर,
सर अब यता चाहिँ यो चाहिँ के हो भन्नुहोस् त? यो त उन्यु के अरे उन्यु अथवा
यो चिप्लिन सक्छ है।
यो
हजुर, यो डौठे निङ्ग्रो भन्छ क्या हाम्रोमा चाहिँ, साउने निङ्ग्रो पनि भन्छ।
निङ्गुरो, यो खान मिल्छ नि?
हजुर, यो चाहिँ यो मिल्छ मिल्छ, तर यो चाहिँ मिल्ने भन्दा पनि मैले चाहिँ सोको लागि मलाई मेरो आफ्नो छेमाले, माइली छेमाले ल्याइदिनु भएको, उहाँ भोजपुरदेखि ल्याइदिनु भएको, उपहार ल्याइदिनु भएको मलाई भोजपुरदेखि।
कि कस्तो छ? ए अँ ए भोजपुरदेखि भनेपछि कहिलेकाहीँ खान पनि हुन्छ तपाईँहरू डाँठहरू?
ऊ नगरौँ न भने घरिघरि काटेर पकाइहाल्छ।
हजुर। अब यता हेर्दा त बेसारै बेसार रहेछ है सर।
त्यस्तो बेसारै बेसार भन्दा पनि यसबारे अझै
ल यता चाहिँ बेसार रोप्नु भएको रहेछ उहाँले। जस वर्षमा 15-20 केजी उत्पादन गर्नुहुन्छ होइन, मजाले परिवारलाई पनि पुग्छ, आफन्तहरूलाई बाँड्न पनि पुग्छ।
लगाएको छौँ। हुन्छ, त्यति त पुग्छ। हजुर हजुर।
हजुर।
मेरो अब अघिको उन्यु तपाईँलाई चाहियो भने यहाँ चाहिँ बिरुवा,
ए अघिको नि हो। हजुर हजुर हजुर।
यो बिरुवा भयो। अनि यो मेरो अघिको यो फलफुलको बिरुवा पनि, गुराँसको बिरुवा तपाईँलाई चाहिन्छ भने लैजानुहोस्, उपहार लिएर जानु होला सबैले एउटा एउटा आज।
हजुर। अँ हजुर।
यो त्यो हेबिस्कसहरू छन्, अनि यो सुन्तला, यो अम्बा, यो गुराँस, यो पिपलधरी यहाँ छ।
पिपल किम्बु।
यो चाहिँ यो त अलिक जराभित्र लगाइहालेछ है तपाईँको, यसरी यस्तो भइगएछ है।
ए
अस्ति लगेर तल रोप्ने भनेको यो उखाल्नै गाह्रो भयो।
किम्बु।
अनि यो खालको यो बिरुवा चाहिन्छ भने तपाईँहरूलाई
हजुर।
उपहार छ।
यो प्लान्ट होइन।
हजुर,
अब यो चाहिँ के हो, एभोकाडो जस्तो छ नि सर।
एभोकाडै हो।
अनि यो कुनामा त हुन्छ र सर?
यो उम्रिहाल्यो। अनि यसलाई अब छिटो मारौँ भन्ने कुरा चाहिँ भइरहेछ, मलाई चाहिँ लोभ लागिरहेछ।
लोभ लागिरहेछ है।
हजुर, सानो थियो यत्रोदेखि कि, हजुर, नमार्ने।
फल्छ भने त किन मारौँ फेरि होइन, नमार्ने। यो भनेको आरु भइहाल्यो।
यो चाहिँ आरु हो, कान्छी छोरीको 20औं बर्थडेको यो प्लान्टेसन,
ए 20औं वर्ष पुग्दाखेरि रोपिएको। यो कति छिटो बढ्दो रहेछ त अनि?
बर्थडेमा, उसको बर्थडेमा। तपाईँ यो त 10 वर्ष 11 वर्ष भइसक्यो,
ए
कान्छी छोरी त्यति वर्ष पुग्यो।
जस जन्मदिनको अवसर पारेर बिरुवाहरू रोप्ने बानी पनि छ यहाँहरूको होइन, यो एकदमै राम्रो हो।
हो होइन, त्यो शून्य साल भन्छ नि, त्यो 10 वर्ष 20 वर्ष 30 वर्ष 40 वर्षहरूमा चाहिँ शिर उठाउने काम हुन्छ नि त।
हजुर हजुर। ए शून्य सालमा चाहिँ अँ हजुर।
अनि त्यस्तो बेला चाहिँ एउटा बिरुवा रोप्ने हुन्छ।
ए हजुर।
अब यो घरको यहाँनिर मैले यो चाहिँ मेरो कुकिङ ग्यास छ, यहाँ त किचनमा छेरेको सुरक्षाको लागि।
ए ए यता बाहिर निकाल्नु भएको छ।
हजुर, यो चाहिँ बाहिर निकालेको ग्यास चाहिँ यहाँ छ, भित्र लगेर पकाउनु टाउको टुप्पो। यो अर्को हाम्रो निगुरोको सेक्सन पऱ्यो। यो चाहिँ
ए भनेपछि निगोरो पनि सब्जी खान मिल्यो हो।
निगुरो एक छाक हुने खालको हुँदा बनाउँदैछ प्रतिकाले।
अब यो भनेको त के अरे अम्लिसो।
अम्रिसो हो। हाम्रो दुई चारवटा कुचो हुन्छ एक हिउँदमा बनाउँछौँ, चलाउँछौँ, यसो अलिअलि बाँड्ने पनि हुन्छ।
अँ हजुर। अम्लिसो पनि आफै उत्पादन गर्नुहुन्छ होइन आफ्नो लागि?
हाम्रो यो चाहिँ गर्दा हुने भयो, धेरै नखाने भयो क्या ठाउँ।
ए हजुर
अनि यो हामीले गाउँतिरदेखि लिएको होला यो पहिला गरेको।
हजुर।
यो हामीले घाँस काट्थ्यौँ, यसलाई पनि बिरुवा बनाउने, यो फुल बनाउने हो। हाम्रो चाहिँ जङ्गलमा भएको बिरुवालाई फुल बनाउने चलन छैन नि त।
अँ छैन।
तर बाहिरदेखि मैले के सिकेर आएँ भने त्यो भए नभएको सबैलाई फुल बनाउन सकिने रहेछ कि। यसलाई मैले फुल बनाएको यो 1.5 महिना जति फुलिसक्यो, यो यस्तो लामो फुल्ने रहेछ। यो धोबिनी भन्छ यसलाई।
धोबिनी हजुर।
हजुर,
अब यो अम्बक भइहाल्यो।
यो अम्बा,
यो अम्बा पनि निकै फल्छ होइन सर यहाँ?
यो हाम्रो गाउँको अम्बा हो, गाउँकै मात्रै छ यो चाहिँ तपाईँको गाउँको अम्बा।
अँ गाउँकै छ। अँ
यो चाहिँ बोक्रो बाक्लो छ अनि मिठो छ, तर गाउँमा जस्तै नभए पनि यो चाहिँ यहाँ पनि सबैले रुचाइरहेछ।
हजुर। अँ गाउँको उयो दिन्छ, टेस्ट स्वाद दिन्छ भनौँ न गाउँको।
स्वाद छ, स्वाद छ। हजुर, यो चाहिँ मेरो रक गार्डन हो।
हो रक गार्डन यहाँको।
यो चाहिँ खास खासमा आइडिया के हो भने घर बनाउँदा उब्रेको ढुङ्गा कहाँ राख्ने भन्ने भयो, बाहिर एक ठाउँ थुपार्नु पनि सो भएन।
अँ हजुर
अनि एउटा यो 2 ट्रक माटो लिएर यहाँ डिल बनाएर यसलाई ढुङ्गाहरू राखेर यस्तै क्याक्टस स्याक्टसहरू उमार्ने।
हजुर।
तपाईँहरू चाहिन्छ भने यो सबै फ्रीमा छ है, यो सबै।
अँ फ्रीमा यो सबै। ओहो यसलाई त बेच्यो भने निकै फाइदा हुन्छ नि सर।
यो पनि हजुर,
बेच्यो भने निकै फाइदा हुन्छ नि।
यो लु तपाईँ लगेर बेच्न सक्नुहुन्छ। मेरोदेखि चाहिँ उपहार मात्रै छ, मेरोदेखि चाहिँ उपहार मात्रै छ।
उपहार होइन, मैले चाहिँ बेच्नु पर्यो।
यो चाहिँ ग्यास्ट्रिकको औषधि भन्छ, Georgian plant.
ए हो सर, नाम के हो? Georgian plant.
हजुर,
यो चाहिँ के गर्छ ग्यास्ट्रिकको लागि, कसरी खानु?
ग्यास्ट्रिक यो काँचै खाने पान जस्तो, हजुर, चपाएर खाने।
हो चपाएर खाने।
अलिक अलिक दिन चाहिँ लामो जिब्रो पास्दो रहेछ र बानी भएपछि त्यो पनि नपास्ने रहेछ।
ए जर्जियन।
हजुर, मैले पुरै त खाइनँ, तर यो यायोखाको अध्यक्ष कुलबहादुरको घरदेखि लिएको मैले, जो भर्खरै स्वर्गीय हुनुभयो,
ए हजुर हजुर।
त्यसो गर्दाखेरि मैले हेरेको।
हजुर। अब यो कटर,
यो चाहिँ रहरले हामीले रोपेको। अब यो चाहिँ एकदमै यो बिग्रियो, यो कटर बिग्रियो होइन।
कटरहरू फल्ने रहेछ अलिअलि, एउटा झरे पनि सकेछ।
अब यहाँ हेर्नु न, पछि पनि यो
यसको चाहिँ उमेरै नआइकन झऱ्यो होइन सर?
उमेरै नआइकन, तर यहाँ चाहिँ धेरै ठुलो पनि नहुने रहेछ। यहाँ हेर्नु भने यहाँ एउटा,
यो त ठुलो हुन्छ नि त सर बोट होइन?
यहाँ हजुर बहुत ठुलो हुन्छ यो। एक दुईवटा कता कता यहाँनिर एउटा रहेछ, यो पनि भनेको जस्तो भएको छैन।
अब यसको चाहिँ तरकारी खाँदा पनि हुन्छ होला है सर?
यो भने फाल्ने हो, यो हुँदैन।
यो कलिलो।
यो कलिलो तरकारी त हुन्छ, तर यो बिग्रेको होला।
अब यो यता पनि अम्बक भइहाल्यो सर। अब यता चाहिँ लिची, लिची पनि फल्छ।
यो अम्बा, लिची, हजुर लिची त छ होला एक दुईवटा, अहिले त्यो टिपेर खाउँला।
ए आमा, ल सेवा। आमा त आमैनिर शीतल ताप्दै हुनुहुन्छ। आमा अनि कस्तो लागिरहेछ त?
के गर्नु,
गर्मी कतिको भइरहेछ?
गर्मी यहाँ स्याउ मसुरो साह्रै त भएको छैन, घाममा निक्लिनु सकेको छुइनँ।
भएको छैन? कति वर्ष पुग्नुभयो आमा?
85।
85।
हजुर।
स्वस्थ हुनुहुँदो रहेछ अझै पनि।
खै कुन त उस्तै त अब
गाउँघरको मान्छेहरू चाहिँ एकदमै बलियै हुन्छ।
होला।
ल आमाहरूलाई एकछिन बस्नुहोस्, हामी यता घुमौँ अब। ए रुद्राक्ष फल्यो?
हजुर, टन्नै फल्छ, तर भनेको जस्तो चाहिँ नि त्यो बहुमुखीहरू चाहिँ फलेको छैन।
खोज्नुहुन्छ कहिलेकाहीँ त्यो फलेको बेला?
म होइन, म चाहिँ यो फलेर मेरो हातमा आउनुपर्छ भन्छु के, अलिक भाग्यमा विश्वास गर्छु होइन।
अँ अँ
अनि त्यति वास्ता गरेको छैन, अब वास्ता गर्नेवाला छु म यसको।
ए अँ, अहिले मसिनो दानाहरू लाग्दै रहेछ।
हजुर, भर्खर लाग्दैछ अहिले पनि हेर्नु न, टन्नै फलेको छ।
अँ अँ, पहिला पनि फलिसकेको नि।
यो त 5 वर्ष 6 वर्ष भइसक्यो फलेको।
ए अनि यो दाना चाहिँ के गर्नुहुन्छ तपाईँहरू रुद्राक्षको?
हजुर, राखी छोडेको छु अहिले, 2-4 12-15 किलो होला त्यस्तो, त्यति राखी छोडेको छु।
ए अँ, घरमा त्यत्तिकै राख्नु भएको छ? ए हजुर।
अनि कोही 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 आयो भने दिने। मैले गाउँदेखि लिएको सबभन्दा पहिलो बिरुवा भनेको यो असुरो भन्छौँ हामी, हललुङ्गे पनि भन्छ,
के को बिरुवा यो सर? असुरो? अँ, यसको त असुरोको फुल फुल्छ त्यसो भए, त्यो खानु मिल्छ।
पहेँलो फुल्छ। यो चाहिँ जिउ दुखेको औषधि पनि हो।
ए असुरो, अँ हो हो, अँ
त्यो कुखुराको तिते बनाएर खान्छौँ नि, त्यस्तै तरिकाले खाने, अनि एकदम मिठो हुन्छ यो।
मिठो हुन्छ यो असुरो
हजुर, असुरो, यो रुद्राक्ष भयो, लिची भयो, अब मेरो यो चिया पनि छ यहाँ होइन।
रुद्राक्ष।
यो मेरो कन्सेप्ट चाहिँ के थियो भने यहाँदेखि ऊ तलसम्म चिया लाउने, त्यहाँदेखि यहाँ चिया लाउने, अनि चिया चाहिँ आफै उमारेर खाने, नकिन्ने।
ए चिया पनि रोप्नु। हजुर हजुर। अँ अँ
तर पछि के भयो भने चिया मात्रै लगाएर प्रशोधन पनि गर्ने अलिकति भएन, अनि धेरै बिरुवा लाउँदाखेरि ठाउँ साँघुरो भयो कि, यो चाहिँ यति लिमिटेड मात्रै भयो।
अँ भनेपछि यो त्यत्तिकै के गर्नुहुन्छ यसो पत्ताहरू
अब यसलाई चाहिँ मठार्ने, फेरि ऊ त्यस्तो हेर्नु त त्यो त्यहाँबाट त्यसलाई चाहिँ त्यो छोडिदिएको छु नि चिउला, त्यस्तै छोडिदिने।
सुकाउने? अँ अँ, अनि यसको पत्ता फेरि सुकाएर मिल्यो नि त खान, होइन र? मडारेर।
हरियो छोरीले बनाएको थियो एकखेर, सिकुमाले राम्रो बनाएको थियो। तपाईँको झन्डै त्यो तपाईँले दिनुहुन्छ नि तल सम्पदा होइन श्रद्धाले बेच्नुहुन्छ नि, त्यस्तै नै थियो झन्डै।
हजुर हजुर। अँ श्रद्धा। अँ ए
तर फेरि त्यसलाई दोहोऱ्याएर बनाउने समय भएन उसको पनि, मैले आफैले अलिक समय दिन सकिनँ।
सबै कुराहरू छ सरको घरमा प्रायः छ।
हजुर, होइन अब यो चाहिँ त्यस्तो धेरै पनि होइन, अब अलिअलि यो त भेराइटी, किनभने रुखहरूको भेराइटी चाहिँ वातावरणीय सन्तुलन हुँदो रहेछ के।
हजुर।
कहिले एउटा कुनामा यहाँ जस्तै कहिले काहीँ यहाँ आएर बसिन्छ, कहिले अब त्यो अघि तपाईँ भएको ठाउँमा, कहिले यता त्यो कपुरको फेदतिर, कहिले जाइको फेदतिर, कहिले यतातिर बसिन्छ। यो वातावरण हुन्छ नि, कहिले घामले भेट्ने, हावाले भेट्ने। अनि मलाई चाहिँ त्यो एक ठाउँमा कुचुक्क बस्नै सक्दिनँ। यो मस्तीको लागि गरेको पनि होइन मैले, तर अलिक त्यो आफै त्यो साँघुरो ठाउँमा अडिने मन नभएको हुनाले, त्यो गाउँको यादले गर्दा म चाहिँ सहरको वातावरण त्यो फेसिलिटीले नै गाउँको बसाइ भनेर म चाहिँ यहाँ माथि आएको खास खासमा।
हो।
अहिले चाहिँ अब यो पनि सहर नै भइगयो, चेपचाप नै भइहाल्यो,
अहिले धेरै घरहरू बनिहाल्यो नि यतातिर पनि होइन
धेरै घरहरू बन्यो। हजुर
सर? अब हामी कता यता जाऊँ होला है?
ठिक छ। यो चाहिँ हाम्रो ऊ हो साकुरा।
साकुरा
हजुर, जापानिज पैँयु।
भयो।
हजुर,
ए, यसको के हुन्छ सर उपयोगिता?
फुल मात्रै।
फुल मात्रै?
त्यो जापानमा जति छ नि, जापानले चिन्ने एउटा वृक्ष चाहिँ साकुरा हो क्या।
ए साकुरा।
त्यो सिजनमा चाहिँ पुरा देशभरि फुल्दो रहेछ। अनि त्यो पैँयु फुलाउने मैले एउटा चाहिँ नि ऊ पनि प्रयास पनि गर्दैछु, पैँयुलाई साकुरा जस्तै फुलाउने।
हजुर। पैँयो फुलाउने।
तर यो मङ्सिरमा फुल्दो रहेछ।
हजुर।
अनि मङ्सिरमा त्यो फुल्दाखेरि चाहिँ यस्तो मजाले फुल्दैन, तपाईँलाई भरे म फोटो देखाउँला। त्यो बिरुवाहरू वरिपरि छ, मैले यहाँ वरिपरि त निकै डेभलप गरिसकेको छु त्यो पैँयुको बिरुवाहरू।
हजुर।
त्यो पैँयुलाई चाहिँ नेपाललाई चिनाउने एउटा वृक्ष बनाउनुपर्छ, फुल बनाउनुपर्छ भनेर पनि अलि लागिरहेको छु। तर त्यो लगिदिने मान्छेहरूको अभाव भएर त्यो अलिकति कम्ती भइरहेको छ।
ए हजुर।
यो फुलहरू चाहिँ युकेदेखि आएको फुलहरू।
युकेदेखि नै हो?
हजुर, प्रतिकाले लिएको, उनले खोजेर के के गरेर।
ए
म चाहिँ अरू कुरा हेर्छु, उनको चाहिँ खालि फुल हेर्ने। त्यतातिर त्यो मसिनो उहरू त्यो फुलहरू युकेदेखि लिएर आएको।
सबै युकेबाट। के फुल भन्छ सर यो सर? त्यो चाहिँ बिर्सेँ।
अब यो नाम चाहिँ मलाई नसोध्नुहोस् है, उनलाई नै थाहा हुन्छ, म धेरै ख्यालै गर्न सक्दिनँ है। यो पनि मजाले फुल्छ सिजनमा। यो चाहिँ तपाईँको बोधिचित्त भयो।
ए बोधिचित्त।
यो दुईटा यसपालि अलिअलि फल्यो।
फल्यो।
हजुर,
यो पनि टिम्बुरै हो रहेछ क्या हो फेरि यता?
कुन चाहिँ? हजुर, कुन चाहिँ?
ए होइन रहेछ। यो चाहिँ के हो सर?
बोधिचित्तै त हो, बोधिचित्तै।
यो पनि बोधिचित्त।
हजुर
ए बोधिचित्त, बोधिचित्त।
हजुर।
यो पनि चिया भयो।
चिया, यो म्यापल,
म्यापल।
यो म्यापल भने यो चाहिँ त्यो
यो चाहिँ के हो सर?
ऊ छ नि, क्यानाडाको झन्डामा एउटा पात छ नि, यस्तो भएको यसको पात।
हजुर। ए म्यापल।
हजुर, यो छोरीको साथीले दिएको अरे।
यसको पनि यो बिरुवा मात्रै?
यो बिरुवा मात्रै हो, यो भेराइटी यो चाहिँ सदाबहार छैन।
बिरुवा मात्रै सदाबहार।
यो हिउँदमा चाहिँ लट्ठी यो मरेको कि बाँचेको थाहा हुँदैन। अनि यो बर्खामा चाहिँ मजाको यो मसिनो बुट्टा तिरिमिरी भएर पात हुन्छ।
ए
यहाँ मैले पहिला यहाँ स्याउ रोपेको थिएँ।
ए स्याउ के भयो?
स्याउ चाहिँ धेरै मिठो स्याउ हुँदो रहेछ यहाँ, तर त्यो खेती नै गर्न चाहिँ नमिल्ने, त्यो हबीको रूपले रोप्दाखेरि हुने रहेछ, तर धेरै टिक्न सकेन, मरिहाल्यो।
ए
उ त्यो पल्लोमा चाहिँ स्याउ चाहिँ छ त्यहाँनिर, स्याउको बोट छ,
स्याउको बोट पनि छ यहाँ फेरि? ल हेरौँ न त स्याउको बोट पनि।
तर स्याउको बोट हुँदा हुँदै पनि यो चाहिँ काभ्रा कहाँदेखि उ आएर यसलाई चाहिँ नि पुरा लखेट्दैछ स्याउलाई, टोड्कामा आएर
यो हो स्याउको बोट। स्याउलाई काभ्रा पो मजाले आएछ त। यो चाहिँ काभ्रै हो सर?
काभ्रै हो स्याउ त यो हो, फलेको थियो एक दुईवटा सकियो।
काभ्राले चाहिँ पुरा जित्दो रहेछ बढ्न।
काभ्राले अब यो यसले मलाई दुःख दिएला जस्तो छ। अब यो चाहिँ हजुर हलुवा बेत।
यो त फली पनि रहेछ त। हलुवा बेत।
हजुर लु हेर्नु यहीँ
ओहो हेर त कति लटरम्म फलेको, आम्मामामा। ल
यस्तो लटरममा पनि होइन, यो फल्दा
होइन, एक ठाउँ नै कति धेरै फलेको त। यो अब पाकेको समयमा आउनु पाइएन, पाकेको भए त हामीले खान मिल्थ्यो।
मङ्सिर बेला आउनु न, कार्तिक मङ्सिर हलुवा बेत।
हलुवा बेत है। यति सानो बोटमा पनि यत्रो फल्दो रहेछ त,
यो त धेरै फल्छ नि, यो त अझै हो, यो त होइन, यो चाहिँ यो छिप्पेको डालाहरूमा यति फलेको।
धेरै फल्छ।
यो चाहिँ मेरो बुवा 80 वर्षको हुँदाखेरि रोपेको, यो 80 वर्षको मार्कर हो, मैले सम्झिनु पर्छ
ए बुवा 80 वर्षको हुँदा रोपेको है।
हुँदाखेरि उहाँको शिर उठाएर रोपेको
यो बोट चाहिँ के को सर?
हलुवा बेत।
ए यसकै हो।
ए
ए सरी सरी, म चाहिँ उता अर्कै बोट सम्झिरहेको। ए बुवा 80 वर्ष पुग्नुभएको उपलक्ष्यमा रोप्नु भयो यो हलुवा बेत।
हजुर हजुर। यो चाहिँ काउलो हो, यो दुईवटा होइन।
काउलो भनेको चाहिँ के हो सर?
काउलो भनेको चाहिँ काउलो चाहिँ यो रुख मात्रै हो, तर यसको चाहिँ उपयोगिता छ फेरि।
के छ यसको उपयोगिता?
यसको चाहिँ सेल बनाउँदाखेरि गाउँमा त्यो लिसैलोपन ल्याउनको लागि चाहिँ यसको यो बाहिरको तास्ने यसको बाक्लो बोक्रो हुन्छ होइन, त्यो लिएर कुटेर त्यहाँ लगाएपछि त्यो चाहिँ त्यो एकदमै त्यो घुमाउने हुन्छ नि, लिसैलो बनाउँछ है।
ए घुम्न सजिलो, मजाले घुम्छ भन्ने। ए काउलोको दाउनी।
अनि त्यो दाउनी, यो चाहिँ काठे काउलो भन्छ, घाँस मात्रै हो। धामीहरूले लान्छ यहाँ पनि।
ए धामीहरू आउनुहुन्छ?
हजुर आउँछ, धामीहरूले राख्नेहरूले आउँछ, लगेर लान्छ। यो चाहिँ घिउ काउलो भन्छ, यो काठ काउलो भन्छ। यसको चाहिँ पातलो हुन्छ, यसको चाहिँ बाक्लो हुन्छ बोक्रो।
रोटीको लागि चाहिँ भयो त्यो मजाले।
हजुर अब यो पनि हेरिहाल्नुहोस्, अहिले चाहिँ फल्नु थालेको छ होइन।
हजुर। आँप।
यो यी ड्रागन फ्रुट, यो चाहिँ अलिक सेपमा हान्यो यहाँनिर।
ए हजुर। आँप त फलिरहेको रहेछ सर।
आँप त फलिरहेको छ, उतापट्टि देखेर देख्नुहुन्न होला, यहाँदेखि नै हेरिरहनु।
ओ
अहिलेको साल अलिक धेरै फल्यो,
आँप पनि मजाले फलिरहेको रहेछ।
अलिक अलिक झ्याप्प फलेको चाहिँ त्यतापट्टि छ। अब यो चाहिँ ल हेर्नु
यो के हो सर?
एभोकाडै हो यो पनि।
एभोकाडो?
हजुर
ए यति यो कति वर्ष भयो रोप्नु भयो?
यसपालि 10-12 वर्ष भयो होला झन्डै।
ए बोट किन ठुलो भएन कि यत्रै हो?
यो चाहिँ अलिक यहाँ मल पनि पुगेन यसलाई।
हजुर।
अनि यो चाहिँ कलम गरेको, त्यो चाहिँ कलमको चाहिँ ठुलो हुन्न रहेछ।
ए कलम हजुर हजुर हजुर।
तर यो चाहिँ यो चिल्लो खालके छ, यत्रो यत्रो दाना हुन्छ, ठुल्ठुलो दाना हुन्छ। अहिले चाहिँ 25-30 जना टन्नै फलेको फुलेको थियो, अडिएन।
यो अलिक महँगो पर्छ होइन यो चिल्लो खालको?
महँगो त खै अब हामी कहिले बेच्दैनौँ, कहिले बेच्दैनौँ, सबै कुरो आफैले खाने हो।
यो घिउ घिउ भन्छ नि, घिउ के अरे? अँ अँ हजुर
यो फुल सुलहरू यो चाहिँ अब चाइनिज गुलाब भयो, यो सदाबहार छ।
हजुर।
यसको तपाईँहरूलाई यसको बिरुवा मैले धेरैवटा बनाएको थिएँ, मैले बाँडेर सकेँ। यो चाहिँ
यो सानो गमलामा रोप्यो भने सानै हुन्छ होइन?
गमला भन्दामा यसलाई चाहिँ भुइँमा रोप्नु पाएदेखि यो चाहिँ ठुलो रुख हुँदैन।
बाहिरै चाहियो। हजुर।
अनि एउटा यत्रो रुख अट्ने त सबै घरमा हुन्छ नि त।
अँ हो हो, यतिको त हुन्छ।
अनि घरमा यति रुख भयो भने त तपाईँको त्यो त्यहाँको वातावरणै फरक हुँदो रहेछ है।
ओ के रे यसको नाम सर?
चाइनिज गुलाब भन्छ यो चाहिँ, तर नेपालीमा त्यो चाहिँ हिगुवा हो।
ए चाइनिज गुलाब। गुवा।
हाम्रो हिगुवामा यस्तै यस्तै छ, अलिक पात लामो हुन्छ हाम्रो, उनीहरूको यो सानो हुँदो रहेछ।
ए
सब्जीपट्टि जाउँ न त, सब्जीबारी।
ल सब्जी बारीमा जाउँ अब।
यो पनि अब मलाई कति त नामै थाहा छैन मलाई भने, तर यो हामीले सङ्कलन गरेको के यस्तोहरू।
ए बिरुवाहरू।
हजुर अब त्यो उतातिर कति यो तपाईँहरूले हेर्नै बाँकी छ। हेर्नु त यो मजाको देखिन्छ होइन, त्यसैमा यो चाहिँ फरक बिरुवा छ, यो फरक बिरुवा छ।
हो हो, डेकोरेट देखियो नि।
यो चाहिँ अलिअलि रहर लाग्छ र।
हजुर।
हजुर तर विशेष गरी यो सानो चाहिँ विशेष श्रीमतीको काम।
यो चाहिँ सब्जी बारी, सब्जीहरू पनि निकै उत्पादन गर्नुहुन्छ त्यसो भए।
यो चाहिँ सब्जीबारी। अदुवा लगभग लगभग हामी यहीँ उत्पादन गरेर खान्छौँ अदुवा, यो अदुवाहरू छ नि, तर यसपालि अदुवा कम्ती छ।
अदुवा भइहाल्यो। अदुवा बेसार।
बेसार हामीले यहीँको उत्पादन गरेर खान्छौँ। सब्जी 60% जस्तो हामी यहाँ उत्पादन गरेर खान्छौँ। मेरो घर चाहिँ भाडामा लाउने खालको छैन, अनि त्यो भाडामा नलाउने नै बनाएको, किनभने बस्ने र राख्ने मिलिँदैन रहेछ के, मिले पनि भने जस्तो नमिलिने, केही न केहीमा चाहिँ अलिअलि अलिअलि समस्या भइरहने।
छैन। अँ हजुर। अँ
अनि के हुन्छ त आइडिया भन्दाखेरि भाडा चाहिँ बरु आफूले काम गरेर निकाल्ने, मेरो आइडिया चाहिँ।
अँ
त्यसो गर्दा यो चाहिँ मैले यो अलिकति जग्गा अलिक बढी लोभाएको चाहिँ एउटा कारण त्यो पनि हो। यतातिर अलिअलि फलिरहेको छ,
टमाटर टन्नै छ, फर्सीहरू, काँक्राहरू, पिँडालुहरू,
फर्सी फल्छ, दुई चारजना फल्छ हरेक वर्ष।
अलैँची।
यो अलैँची फल्छ नि,
अलैँची पनि फल्छ सर? कति निकाल्नुहुन्छ बा वर्षमा?
होइन त्यो यस्तो चाहिँ निकाल्दैन,
होइन रे भने यति सानो सानो बोटबाट भयो भने।
होइन यसो चाहिँ नि एक दुई मुठी निस्किन्छ, तर यहाँ पनि यो सुक्खा लागेर अलिकति भएन।
ए निस्किन्छ एक दुई ए हो हो हो, पानी चाहिन्छ नि त अलैँचीलाई बढी।
हजुर पानी चाहिन्छ। यहाँको सबभन्दा बेस्ट चाहिँ यो आल्चा, यो चाहिँ एकदम दामी छ।
आल्चा ओहो।
यसले खाँदा पेट पनि दुख्दैन, काँचै खाँदा पनि गुलियो पनि हुन्छ, त्यो काँचोले पनि पेट दुख्दैन। अनि पाक्दाखेरि पनि यस्तो मिठो हुँदैन यो, सबभन्दा बेस्ट। अनि अहिलेसम्म टिकेको छ यो चाहिँ, फलेकै 20 वर्ष जति भइसक्यो होला।
यो चाहिँ 20 वर्ष।
जापानिज नस्पाती हो हाम्रोमा काम नलागेको चाहिँ,
ए
यो चाहिँ भने जस्तो फल्न पनि सकेन, त फल्छ।
अँ अलिअलि दाना त रहेछ, फल्नु चाहिँ फल्छ।
यो चाहिँ अरिङ्गलहरूले माउरीहरूले चाहिँ खान्छ
ए जापानिज नास्पाती।
जापानिज नस्पाती।
हामीले मैले भने नि यो अलालुङ्गे गरेको।
हजुर।
यहाँ मेरो यो बचाउँदैछु। अब यो एउटा हुर्काउने
सिस्नु पनि टन्नै रहेछ।
सिस्नो पनि छ।
ओह, सिस्नु त टिपेर खाने बेला पनि भएर
यो त यो घरिया जतासुकै हुन्छ। यो लेमन,
यो पनि कागती हो।
हजुर कागती, यो हाइब्रिडवाला।
कागती,
अब एउटा चाहिँ यो
कागती पनि भुइँभरि झर्दो रहेछ।
हाम्रो गाउँको हाम्रो ठाउँको लागि यो नयाँ चाहिँ फलमा यो फिग, यो हजुर यो चाहिँ फिग हो।
हजुर। फिग। हजुर
यसलाई चाहिँ नेबारा पनि भन्दो रहेछ नेपालीमा, तर नेबारा भन्दा पनि यो चाहिँ खास खासमा हाम्रो गाउँमा चाहिँ यसलाई खस्रेतो भन्छ कि।
हजुर। खस्रेतो।
हजुर फल छ, अलिक यो पाकेको छैन, तर यो खाँदा मिठो पनि छ।
हजुर, फल पनि रहेछ सर। ए, खस्रेतो।
यो छ। अनि हजुर यतापट्टि यो अङ्गुर हो, अङ्गुर सकियो, अस्ति मजाले फलेको थियो।
अङ्गुरहरू हामी सबै सकिने बेला आएछौँ।
तपाईँहरू अलिकति ढिलो आउनुभयो नि, तपाईँले अस्ति आइडिया निकाल्नु भएको भए त अलिक ठिक थियो, खाइहाल्ने चाहिँ यहाँ अब त्यही अलिअलि त्यो रहल पहल त्यो चाहिँ होला।
अँ
के छ कि छैन, सिस्नोले भेट्यो भने त
अँ भाइ, सिस्नु छ है यता। फर्सी सर्सी लट्टे सट्टे
मेलन सेलन लट्टेहरू त्यो एक भारी हुन्छ,
मेलनहरू त कति हो कति
खाइ नसक्ने हुन्छ लट्टे त।
है।
हजुर त्यो आफै उम्रिन्छ।
कागतीहरू।
यो चाहिँ त्यो देशी सुन्तला भन्छ नि तपाईँको।
ए हजुर, देशी सुन्तला।
हजुर हजुर यो
टमाटरहरू टन्नै।
टमाटरहरू अलिअलि फलेको रहेछ हौ।
चटेलाको सब्जी है।
हजुर यो 2 साल हामीले खुब फलेर खायौँ
के हो सर यो?
यो एभोकाडो, नेपालीमा घिउ फल।
ए एभोकाडो।
तर अहिले यो गएको हिउँदको खडेरीले यस्तो भयो
ए
अनि यो धेरै मऱ्यो, अहिले एक दाना लागेन।
एकदमै लागेन।
भनेपछि यो चाहिँ अलिकति यो अलिक चिसो चिसो जमिन चाहिने रहेछ कि यसलाई।
एभोकाडोलाई।
हजुर अनि एउटा चाहिँ यो सेड राख्यौँ यहाँ, यसले गर्दा पानी अलिकति यता चाहिँ नि सोसिन पाएन, मलाई लाग्छ त्यो पनि कारण हो कि जस्तो पनि लाग्यो।
ए हो हो।
अनि त्यस्तो छ। यो हाम्रो करेला
करेला इस्कुस।
इस्कुस दुइटै भन्छौँ हामी चाहिँ, गाउँघरमा चाहिँ करेला पनि इस्कुस पनि यसैलाई भन्छौँ।
ए करेला। हजुर।
यो अब यो खोर्सानीहरू,
खोर्सानीहरू फलिरहेछन् बोटमा।
हजुर यो चाहिँ फल छ, तर यसले ढाकेपछि रुख चाहिँ नसप्रिने रहेछ।
हजुर। ए अँ अँ अँ।
अनि यसलाई अहिले चाहिँ कुचुक्क बनाएर हामी राख्ने प्रयास गरेका छौँ, अलिक ढिलो ढिलो फल्छ।
हजुर।
अब यतापट्टि चाहिँ हाम्रो केरा बारी हुन आँटेको छ। यो
यता चाहिँ केराको लागि तयार।
केरा लगाउने, अनि केरा पनि भयो भने
नकिन्ने।
भर्सक।
वर्षकै नकिन्ने।
यो चाहिँ चिन्डे हो।
चिन्डे।
यो चाहिँ ससुराली गाउँदेखि लिएको,
अँ।
यो उपहार नै हो। यो चाहिँ तपाईँको डुकु खानुपर्छ, डुकु, हजुर डुकु खानु, अचार, अचार, हजुर अचार।
यसको चाहिँ चिन्डेको डुकु खानु सब्जी। ए अचार। ए
यो चाहिँ तपाईँ कोइरालोको फुल जस्तै, हजुर अचार, अचार।
फुल जस्तो अचार। ए हजुर।
अनि त औषधि हुँदो रहेछ, चिनी रोगीहरूको लागि त ठुलो औषधि रहेछ।
यो चिन्डे। ए चिनी रोगीको लागि चाहिँ चिन्डोको अचार औषधि।
हजुर चिन्डेको अचार ठुलो औषधि रहेछ।
डुकु। अँ
यो ऊ आँपहरू यहाँदेखि यसो हेर्नुभयो भने आवश्यक भयो भने
हजुर। आँपहरू त टन्नै रहेछ।
यसपालि अलिक फलेको छ। त्यहाँदेखि माथि माथि यसो अहिले चाहिँ त्यो पातहरूले छलेछ, यो 25-30 दाना होला।
यो चाहिँ के हो सर?
कुन चाहिँ किन
यो किनामा? ए किनामा पनि आफै यहाँ बनाउनुहुन्छ म्याडमले?
यो त हाम्रो त दर्ता गरेरै चलाउँदैछु।
ए हो,
हजुर यो चाहिँ ऱ्याक, यो झिँगाले झिँगा नपरोस् नपसोस् भनेर।
यो चाहिँ किनामा चाहिँ उहाँहरूले बनाउनु भयो। जालीले छोप्नु पर्यो।
हजुर, अनि उतातिर अलिक दुर्गन्धित हुन्छ भने यता लिएको र पनि अलिअलि चाहिँ भइ नै हाल्छ।
भनेपछि यो किनामा चाहिँ उत्पादनै गरिरहनु भएको छ?
अलिअलि होइन, यसो सहरमा बसेपछि अब त्यो 10-15 हजारको जागिरै पाए पनि के गर्नु,
के गर्नु?
अनि फेरि जिउने आधार चाहिन्छ। जागिर भन्दाखेरि उत्पादनमूलक केही गर्नु सकेदेखि राम्रो होला, अनि एउटा कल्चर पनि होस् न, सहरमा बसेपछि उत्पादन एउटा होइन, यहाँ केही गर्ने एउटा कल्चर पनि होस् भनेर जानेको सिप चाहिँ प्रतिकाले अलिक रहर गरेर त्यो गर्छौँ। अलि यसो बिक्री पनि हुन्छ यो चाहिँ अलिक, अनि खान्छौँ, बाँड्छौँ, यसको अचार पनि बनाउँछ
यस धेरै नै उयो मेहनती हुनुहुन्छ हजुरहरू।
मान्छेले। होइन, मेहनत बिना त मान्छे त कि बाँच्नु भएन कि बाँचेपछि केही गर्नु पर्यो,
बाँचेपछि के गर्नु पर्यो, सकिँदैन।
केही नगरी बाँच्नै सकिँदैन होइन। यो तपाईँहरूले जे गरिराख्नु भएको छ यो पनि त मेहनत गरिराख्नु भएको छ होइन, अनि त मेहनत हो नि त्यो त।
यो पनि मेहनतै हो। हो।
यो त यो भर्खर मैले लगाएको थाक्रा लगाएको हजुर, यो बोडीलाई
सिमी सिमी बोडी बोडी यो लसुनहरू पनि सबै आफै उत्पादन गर्नुभयो सबै?
यो हाम्रै उत्पादन हो हजुर। यो उत्पादन हो, हाम्रै उत्पादन हो। यस्तैहरू छ नि यो, यही हो हाम्रो उत्पादन भनेको।
भेन्डी
भाडा, घरको भाडा भनेको यिनीहरू नै हो।
घरको भाडा, ठुलो जग्गा लिने बरु भाडा नदिने, यसरी चाहिँ काम गर्ने भन्ने।
अनि अर्ग्यानिक उत्पादन हुँदो रहेछ नि त त्यो।
हजुर
मैले
सर यो के हो?
यो चाहिँ चिन्डे नै रहेछ हौ, चिन्डे बनाएर सुकाएको रहेछ यो, अब बाहिर पठाउनुलाई उसिनेर सुकाएको।
ए सुकाएको। ए हजुर।
त्यो लुगा धुने ठाउँमा
कति रोपनी छ हजुरको यहाँ? निकै ठुलो रहेछ एरिया त।
पहिला किनेको चाहिँ 2.5 रोपनी हो, 2 आना बाहिर बाटोले भयो हजुर, 2.5, 2.5।
हजुर। ए दुई आना चाहिँ 2.5 रोपनी किन्नुभयो।
तर होइन 2.5 रोपनीको पैसा तिरिनँ, त्यही 2 रोपनी 6 आना कति त्यो जग्गाको किता चाहिँ 2.5 रोपनी
ल हामी अब पर बसौँ, अब हाम्रो सक्यो है घुमेर, पर बसौँ अनि अलिकति यो अलिअलि यो चाहिँ पिँडालु भइहाल्यो, चटेला पनि छ
हजुर। अब यहाँ तपाईँको यो पनि तरकारी नै भइहाल्यो होइन, ऊ त्यो चटेलाहरू, ऊ त्यो चटेलाहरू पनि भयो, त्यो ती भेन्टाहरू यस्तो के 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 गर्दाखेरि
गर्दाखेरि।
अलिअलि हामीलाई पुग्छ। 60-70% हामी यहाँको खान्छौँ। के त्यति नै होला फेरि तपाईँले जे जति भन्नुभयो होइन।
यति त अब सबै हामी घुमिहाल्यौँ।
हजुर।
अब हजुरको जुन संस्था छ त्यो एउटा चाहिँ सामाजिक कार्यको लागि नै, अब सामाजिक सेवाको लागि नै त्यो खोलिएको होइन, कफी क्लब, यो कस्तो खालको संस्था यहाँले नै परिकल्पना गर्नुभयो, अलिकति यसको बारेमा भनिदिनुहोस्।
अनि यो चाहिँ युवाहरूको वृत्ति विकास गर्ने हिसाबले हामीले खडा गरेको हो। त्यो साङ्गठनिक ज्ञान चाहिँ अलिक जटिल हुने रहेछ कि सङ्गठन, असल सङ्गठकहरू चाहिँ देशलाई सेवा गर्ने खालको पनि हुँदो रहेछ। तर हाम्रो समाजमा चाहिँ त्यो खालको ज्ञान खोज्नेहरूको पनि कमी भयो, अनि ज्ञान दिनेहरूको पनि मलाई कमी भयो जस्तो लाग्छ। सङ्गठन क्लबहरू नभएको होइन, तर क्लबहरू चाहिँ कति कुरामा चाहिँ एउटा व्यावसायिक हिसाबले अलि मौका पऱ्यो भने पनि त्यो भ्रष्टाचार गरिहाल्ने, अलिअलि होइन गोजीमा गरिहाल्ने, के गरिहाल्ने, एउटा अर्कोलाई ढाँट्ने इत्यादि, राम्ररी अडिटहरू पनि नगर्ने, राम्ररी त्यो साधारण सभाहरू पनि नगर्ने, राम्ररी चाहिँ त्यो लेखाजोखा, त्यो सदस्यता विस्तार आदि त्यसको त्यो फाइलिङ सिस्टमहरू केही पनि नगर्ने जस्तो चाहिँ नि मैले समग्रमा चाहिँ फेला पारेँ। सबै त्यस्तो नहोला, तर पनि त्यो हुँदाखेरि नि हामीले पनि होइन एउटा अलिकति फुर्सद पनि भयो। अनि त्यहाँदेखि कफी क्लब भनेको चाहिँ अब एउटा कफी खाँदै यसो छलफल गर्ने क्लब जस्तो बनाउन खोजेको, चिया खाँदै बस्ने क्लब बनाउन खोजेकै खास खासमा चाहिँ, किनभने हामी त जाँड खाँदाखेरि भेला हुन्छौँ, अनि जाँड खाँदाखेरि भेला भएपछि त सङ्गठनको कुरा त हुने भएन, अब त्यहाँ त कुस्तीको कुरा हुन्छ होइन, त्यहाँनिर अरू अरू इमोसनको कुरा हुन्छ। अनि त्यो तरिकाले हामीले चाहिँ गर्न खोजेको। त्यसमा अब त्यसमध्ये पनि अब हामीले चाहिँ नि खेलकुदहरू, सामाजिक सरसफाइहरू, छात्रवृत्तिको कुराहरू, अनि स्पोर्ट्स, हाइकिङहरू भए, वनभोजहरू भए होइन, सांस्कृतिक कार्यक्रमहरू छ। अनि समाज समसामयिक विषयहरूमा, फिलोसफिकल कुराहरूमा, राजनीतिक विषयहरूमा पनि कति कुराहरूमा छलफल गर्ने गरी हामीले चाहिँ अलिक जनजागरण पनि होस् भन्ने हिसाबले पनि त्यसलाई चाहिँ खोलेको। त्यो कफी क्लब चाहिँ विशेष गरेर नखीपोट एरियालाई टार्गेट गरेर त्यहाँ चाहिँ अलिकति साथीभाइहरू पनि अलिक बाक्लो भएको, अलिअलि चिनजान पनि भएको उनीहरूले हामीले त्यो खोलेको। त्यो अहिले 7 वर्ष लगभग भइसक्यो, त्यो पनि 7 वर्ष पुरा हुन्छ अब यो भएर अहिले चाहिँ नि हाम्रो शैलेशजीले त्यसलाई लिड गरिराख्नु भएको छ। त्यो नियमित छलफलहरू भनेको जस्तो चाहिँ अलिक हुन सकेको छैन, सबै व्यस्त हुँदो रहेछ यहाँनिर। तर पनि हाम्रा एकदमै राम्रा सरहरू हुनुहुन्छ त्यहाँनिर होइन, हाम्रो PhD गर्ने सरहरू हुनुहुन्छ, हाम्रो अनुभवी सरहरू हुनुहुन्छ, आध्यात्मिक गुरुहरू हुनुहुन्छ हाम्रो त्यहाँको सल्लाहकारहरूमा, सहयोगीहरूमा प्राध्यापकहरू सहप्राध्यापकहरू हुनुहुन्छ। र यसले चाहिँ सबैतिर जोडी पनि राखेको छ। अहिले टियुसँग जोडिरहेको छ, लोकल विद्यालयहरूसँग जोडेको छ, त्यहाँको स्थानीय सरकारसँग जोडेको छ, अन्य बौद्धिक वर्गसँग जोडेको छ। र यसले राम्रै राम्रै चाहिँ नि बाटो लिएको होला भन्न ठान्छु म आफैलाई। तथापि युवाहरूको अलिकति कमी छ, त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै गर्नुपर्छ। त्यसमा तपाईँ पनि त हो नि एकजना, तपाईँले पनि छोड्नु भएन अब त्यहाँ गएर तपाईँले पनि छोड्नु त मिलेन अब यसलाई। तपाईँ पनि त्यहाँको एउटा सदस्य सुरुबाटै होइन।
ल सर, धन्यवाद।
सम्पदाजी, यो चाहिँ यसपालिको सिजनमा तपाईँले भेट्नुभएको चाहिँ यो सबै चाहिँ भनेको जस्तो अलिक राम्रो चाहिँ देखिँदैन र पनि हजुर लिनुहोला।
हजुर सर। अस्ट्रेलियन मेलन होइन सर?
हजुर, पपिनो पनि भन्छ, अस्ट्रेलियन मेलन।
पपिनो अस्ट्रेलियन मेलन। ल
यो चाहिँ यो हिउँदको सिजनमा फुल्ने फल्ने चाहिँ साह्रै राम्रो हुन्छ।
यो चाहिँ हजुरले मलाई दिनुभयो है, उहाँले गिफ्ट।
तपाईँलाई यो गिफ्ट हजुर कोसेली आजको, र यो बोट पनि लगेर रोप्नु होला, गमलामा रोप्नुहोस्, मल लाउनुहोस्।
हजुर बोट पनि। यो चाहिँ गमलामा रोप्दा भएन सर?
र यो हिउँदमा फल्छ, यो फल्न सक्छ यो हिउँदमा।
हुन्छ। अब सरले मलाई चाहिँ यो चाहिँ यस्तो राम्रो फल उपहार दिनुभएको छ, सरलाई धेरै धन्यवाद। अब यो अस्ट्रेलियन मेलन एकदम मिठो पनि हुन्छ, यो गमलामा पनि रोप्नको लागि दिनुभएको छ, सरलाई धेरै धन्यवाद।
हजुर हस्, हजुर हजुर। अनि यो पनि लानुहुन्छ होइन?
यो सिङ्कौली पनि
हजुर, यो कलिलो चाहिँ भर्छ
ल हस्, धन्यवाद।
तपाईँलाई। हजुर
ल सरले मलाई यो सिङ्कौलीको पत्ता पनि दिनुभएको छ,
हजुर।
सिङ्कौली, पपिनो। अब सर आफै पनि एउटा लेखक साहित्यकार पनि हुनुहुन्छ होइन, कस्तो किताबहरू बढी पढ्न रुचाउनुहुन्छ? तपाईँको लाइब्रेरीमा कस्तो कस्तो पुस्तकहरू पाइन्छ?
अब मलाई चाहिँ यो बायोग्राफीहरू अलिक इन्सपाइरिङ लाग्छ किताबहरू पढ्दाखेरि। त्यो बाहेक हिस्टोरिकल किताबहरू पनि होइन, अलिकति पोलिटिकली पनि त्यो भएको उहरू त्यस्तै किताबहरू पनि पढ्छु। अब खास खासमा अब साहित्यकार पनि होइन, खास खासमा म आफैलाई साहित्यकार पनि भन्दिनँ।
लेख्नु भएको छ नि पुस्तकहरू तपाईँले?
अलि अब यो रहरमा अब जसले पनि लेख्दो रहेछ कि यो खालके, त्यही यसो रहरहरू पुरा भएको छ एक दुईवटा लेखेर। तपाईँ के थियो यहाँ कस्तो किताब छ भन्नुभयो हो?
कस्तो कस्तो किताब राख्नु भएको छ कलेक्सन?
यो क्यामेरालाई नै घुमाउँदा राम्रो होला। यो सबै छ, यो बायोग्राफीहरू छन् यसमा। खासै मेरो किताब अलिक अलिक बायोग्राफीहरू मलाई राम्रो लाग्छ।
बढी बायोग्राफी पढ्न रुचाउनुहुन्छ?
अनि यो पोलिटिकल यो उहरू पनि छ, हाम्रो रमेशनाथ पाण्डेजीको यो प्रयोगशालाहरू भए होइन। अनि यो अरू साहित्यिकहरू पनि छ यहाँनिर। अब जस्तै यो इतिहासहरू यो छ नि, यो के के खतरा खुत्रुहरू सबै छ कि। वास्तवमा यहाँ मेरो कति किताबहरू चाहिँ माथितिर पनि होला अझै, पत्र पत्रिकाहरू पनि जम्मा गर्ने गर्छु पढेको।
हजुर हजुर।
मैले ब्रुनाई, हङकङ, युकेतिर पढेको त्यो हिमाल नेपालहरू त्यो के के पत्रिकाहरू छन् त्यस्तोहरू पनि जम्मा गरेर लिएर माथितिर राखेको छोडेको छु कि त्यो कहिलेकाहीँ काम लाग्ला कि भनेर। अनि त्यस्तैहरू छन्। अब खासै ऊ त छैन, त्यही साहित्यको
पछिल्लो समय पढ्नुभएको बुकको या नाम याद छ यहाँलाई अहिले?
त्यो त मैले भित्रै पो राखी छोडेको छु। अहिले यो सोसियल मिडियाले यो पढ्ने र लेख्ने काममा अलिकति ह्रास ल्याएको छ। त्यतै हेरिन्छ, त्यतै गरिन्छ। आफ्नो विचारहरू पनि मान्छेलाई धेरै लामो लामो पढ्नु भ्याउँदैन रहेछ मान्छेले, आफूले पनि भ्याइँदैन। अनि छोटो छोटो क्याप्सनहरू राख्दै के के सेयर गरेर अलिक त्यसले अलिक समय खाइरहेको छ अहिले। म तपाईँलाई एउटा किताब मेरोमा यहाँ भएको चाहिँ खास खासमा यो सुगौली सन्धि,
ए हजुर।
यो चाहिँ भर्खरै यो उ भएको, अस्ति लन्च भएको हो। यो हाम्रो चाहिँ नि चन्द्रकान्त गेवाली डक्टर, उनको लेख छ यसमा। त्यो गोर्खालीहरूको बारेमा छ, नागरिकता सम्बन्धी विशेष गरेर। अनि आयो गोर्खाली यो उसले लेखेको यो टिमाई गुरुङले लेख्नुभएको यो अङ्ग्रेजीको यो चाहिँ नेपाली अनुवाद हो। पढ्ने भन्दा पनि यो अलिअलि हेरेको छु। अनि यो छोरीले जोगाएको वंश भन्ने हाम्रो यो निर्भीक सुमन चन्द्र राईको किताबहरू, त्यस्तै गरेर यो अर्को चाहिँ जन्दुमन राई एवं प्रेमकुमार राई स्मृति ग्रन्थ, यिनीहरू नै अहिले हेरिरहेको छु र कति त्यहाँ पनि छ मैले हेरेकोहरू। तर पुरै अहिले चाहिँ यो चाहिँ यसो देखाउने जस्तो मात्रै हो खास खासमा। अलिकति सोसियल मिडियाहरूले मलाई डिस्टर्ब गरिरहेको छ।
सोसियल मिडियाले अलिकति डिस्टर्ब चाहिँ हुन्छ।
हजुर हजुर,